हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ बिहानको 5:30 भएको छ। म चाहिँ बिहानदेखि बेलुकासम्म के के गर्छु तपाईँहरूलाई देखाउने छु, हेर्दै। म चाहिँ अब पोछा लाउनु पर्यो। मेरो पोछा चाहिँ यहाँ छ। म चाहिँ पोछा सोछा लगाइसकेँ, पोछा सोछा लगाएर पनि उज्यालो पनि भइसक्यो। आँगन पनि बढारेर भ्याएँ। अब म आगो सल्काउँछु। आगो फुक्नु पर्यो चुलोमा। यहाँ कोइला चुलोमा चाहिँ मैले बाबुको लागि चाउलो बसालिसकेको छु। अब यता मुगेको लागि यता बाबुको चाउलो भइसक्यो। उज्यालो भयो साथीहरू बाहिर। साथीहरू, मेरो आगो चाहिँ बलिसकेको छ। मेरो आगो चाहिँ बलिसक्यो। अब म बाख्रा सार्न जान्छु। भ्यू यस्तो छ भ्यू। अब म पहिला कुखुरा छोड्छु। कुखुरा छोड्छु। माथिल्लो तला, सेकेन्ड तला, थर्ड तला। यहाँ छ यो मिडियम साइजकोहरू छ 21वटा। यहाँ छ ठुलो ठुलो भाले, अन्डा पारेको माउहरू, नानी काटेको माउहरू, यिनीहरू छ छवटा। तल्लो तलमा छ, यिनीहरू छ सानो सानोहरू। यिनीहरू चाहिँ 31वटा छ। ए बाहिर ननिस्के है, अहिले निस्किने बेला भएन है। यसरी उठ्छ साथीहरू। सानो सानो निस्को, ठुलो भएले निस्किन्छ। सानोहरू चाहिँ अहिले छोड्ने होइन। अब म चाहिँ बाख्रा सार्छु। नानीहरू चाहिँ यता सार्न लाग्यो। अब बाख्रा सार्नु पऱ्यो, अब बाख्रा सार्नु पऱ्यो। ए माउ भेटौँला। त थोरै छ, 18। ब्रस गर्ने, हातमुख धुने अनि चिया खाने, कपडा सुकाउनु छ। अनि यता बारीतिर प्याजमा पानी हाल्न आएको। हाम्रो प्याज लसुन चाहिँ यता छ। यो चाहिँ लोकल लसुन हो, यतापट्टि साइडको। यो चाहिँ भोटे लसुन हो। यो चाहिँ ठुलो ठुलो हुन्छ। हाम्रो भब्बेको रुख छ यहाँ। हाम्रो लसुन चाहिँ यसपालि टन्नै लगाएको छु, तर खासै राम्रो छैन। र प्याज चाहिँ यता छ साथीहरू, प्याज। हाम्रो प्याज यता छ। यता छ सागहरू, धनियाँ, यता छ गोपी, सानो सानो छ गोपीहरू त। यहाँ छ सिमी, ठुल्ठुलोहरू चाहिँ लगेर खाइसक्यो हामीले। पानी चाहिँ पानी हाल्दैछु यहाँ। यस्तो गरेर। यसपालि चाहिँ बिउ थियो, त्यही भएर अलि धेरै लगाएको छु प्याज। लसुन चाहिँ खासै राम्रो छैन, भएको छैन यसपालि हाम्रो। कुच्चा चाहिँ तानिसक्यो हामीले। यो चाहिँ घाँस दिने हो बाख्रालाई। साथीहरू, मैले लसुनमा चाहिँ फिरफिरे लगाइराखेँ। यो चाहिँ हाम्रो सुन्तलाको रुख हो। म चाहिँ फर्सी बोकेर जान लागेको अब घर।
चाहिँ खानासाना खाएर भाँडाकुँडा माझेर लुगा धोएर आलु खन्न आएको। आलु चाहिँ जम्मै मुसा लागेर बेला नभई खनेको। भर्खर 2.5 महिना हुँदैछ आलु। मुसाले खायो, छैन केही पनि छैन, केही छैन है। यस्तो पाराले के आलु लगाएको, जम्मै मुसाले खाएर। अबि कोदालो गयो, कोदालो फुत्किएर कता गएको कुन। आलु देखेर भा तर्स्यो जस्तो छ। यत्रो बिउ आलु रोपेको, आलु फल्छ यत्रो, त्यही पनि मुसाले छैन केही पनि। एउटा दुइटा भएको पनि जम्मा कमिला लागेर छैन केही पनि। जम्मै कमिला लागेर के आलु खन्नु, मलाई त आलु खन्न नि झ्याउ लाग्यो। जम्मै कमिला लागेर। कमिला भन्छ कि धमिरा भन्छ के भन्छ सेतो सेतो कलिलै छ। मुसाले खनिसकेको भएर हतार भएर खनेको, छैन केही पनि। यत्रो ठुलो बोटमा जम्मा यति आउँछ। तपाईहरुले आलुको रुखमा गोलभेडा फलेको देख्नु भएको छ? देख्नु भएको छैन भने यता हेर्नु। ए, आलुको रुखमा गोलभेडा फल्छ काँचो। कसैले देखेको छैन भने भन्नु, हेर्नु होला। यो चाहिँ आलुको रुख हो। आलुको रुखमा गोलभेडा फलेको। आलु पनि छ फेरि। आलुको रुखमा फलेको गोलभेडा चाहिँ यो हो। हाम्रो आलु चाहिँ मान्छेले खन्नुभन्दा अगाडि मुसाले यसरी खनेछ। अनि यसमा कतिवटा चाहिँ आलु फल्ने हौ। छैन केही छैन, जम्मै मुसाले खनेर आलु लगाउनु मात्र दुःख। जम्मै काँटा लग्या लग्या।
केही छैन, यत्रो आलु खन्यो, जम्मा यति छ, त्यही पनि कमिला लागेको। गोलभेडा फलेछ, अब गोलभेडा लिएर जाने घर। यता चाहिँ हाम्रो केराउ, उता चाहिँ मुला फुल फुलेछ, उता चाहिँ मेरो बाख्रा गोठ, हाम्रो घर। अब चाहिँ म आलु खनेर भ्याएर मात्र भिडियो गर्छु। अब म छिटो छिटो आलु खनेर घर जानुपर्ने हुन्छ, किनभने 4:30 भइसक्यो, रात पर्छ, घरमा गएर थुनथान गर्नुपर्छ। हेर्दै रहनु ला। म चाहिँ घर जान लागेको थिएँ आलु लिएर, अनि लसुनमा दिउँसो पानी लगाइराखेको थिएँ, अनि पानी सार्नु पऱ्यो भनेर पानी सार्न आएको। पानी सारेर यहाँ लगाइराखेको थिएँ पानी चाहिँ, यहाँ पानी लगाइराख्ने हो। अब पानी सारेँ, अब घर जाने हो। यो चाहिँ हाम्रो लसुन प्याच चाहिँ उता छ। म चाहिँ लसुनबारीमा पानी सारेर पनि आएँ, अब घर जान लागेको। आलु धेरै छ साथीहरू, बोक्न गाह्रो छ। अब म चाहिँ घर जान्छु। अब घर हिँडेको म चाहिँ बडा माथि चढ्नु पर्यो, खोइ चढ्नु सक्दिनँ क्या हो। हाम्रो कुखुरा चाहिँ यहाँ चरिरहेछ बाख्राको मलमा। यो चाहिँ हाम्रो बाख्रा गोठ हो। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो भाले। म चाहिँ घर आइपुगेँ। यहाँ चाहिँ हाम्रो सानो कुखुराहरू छ। म चाहिँ घर आइपुगेँ। मेरो पुन्टु चाहिँ यहाँ छ। अहिले चाहिँ 8 बजेको छ। म चाहिँ आलु खनेर आएर बाख्रालाई कुरो पानी गरेर बाख्रा कुखुरा थुनथान गरेर खाना चाहिँ मम्मीले पकाउनु भएको थियो। अनि खाना खाएर भाँडाकुँडा माझेर अब सुत्न लाग्यो। आजको मेरो बिहानदेखि बेलुकासम्मको भ्लग यति नै थियो। Okay, good night.